ह्याप्पी न्यु इयर सबैजनालाई। Happy new year
Happy New Year है।
Happy new year है त, एकदम छैन, भएकै छैन। Happy new year.
दुःख गर्न सक्छ भने आएको राम्रो, दुःख गर्न सक्दैन भने नआएकै राम्रो।
अब सोचेर आउनुहोस्, दलालहरू धेरै छन्।
हामी कन्स्ट्रक्सन लाइनमा।
कन्स्ट्रक्सनमा कस्तो न्यु इयर है एकदमै।
Încă mai decembrie.
मेरो होइन, तपाईँलाई मैले फलो गरिरहेको छु।
सम्धीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु।
मोबाइल पाइरहनु पर्यो लास्टमा पड्काएको यो धुवा त है न्यु इयरमा।
नयाँ देश नयाँ ठाउँ ठिकै लाग्यो।
पछि तातिने वाला जस्तो छ है।
अहिले बबाल।
वाउ, कस्तो दामी देखा यार। ह्याप्पी न्यु इयर है। हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। मेरो लभली भ्युवरहरूलाई चाहिँ आज चाहिँ न्यु इयरको माहौल सँगसँगै यहाँको होइन के कस्तो माहौल हुन्छ तपाईँहरूलाई देखाउँदै र मेरो भ्युवरहरूले एक दुईजना भ्युवरलाई चाहिँ 15 प्रो म्याक्स त किन्नुभयो, त्यसको भिडियो क्वालिटी चाहियो नि त, हेर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। यो चाहिँ 16 प्रो म्याक्सबाट खिच्दैछु। आजको माहौल चाहिँ एकदमै तातिने वाला छ, जाडो मौसमको साथसाथै न्यानो माया छ है सबैजनालाई। सो आज के कस्तो हुन्छ तपाईँलाई देखाउने प्रयास गर्ने नै छु। अहिले चाहिँ एकदमै हुस्सु लागेर अलि तुसारो परेर चाहिँ मौसम चाहिँ चिसो छ, त्यस्तो राम्रो त छैन। पहिलाको वर्ष हेरेर अलिकति माहौल चाहिँ त्यस्तो भिडभाड छैन क्या, अलिकति पहिलाको तुलनामा चाहिँ कमै होला जस्तो लाग्छ। जस्तो सुकै भयो भने तपाईँलाई देखाउने प्रयास गर्नेछ। अब यतातिर हेरौँ है त, यो चाहिँ फोटो सोटो खिच्ने, यो त परिवार खिच्न थालिहाल्यो, छोडिदिउँ है। अब यतातिर पनि यस्तै छ। Let's see, एकछिनपछि देखाउँछु तपाईँ। के को छ अन्त आरसी मुन भाइ, ह्याप्पी न्यु इयर भाइ।
यो गाइज, ह्याप्पी न्यु इयर सबैजनालाई। दर्शन नमस्ते जोरले है सबजनालाई सन्चै होला। हामी पनि एकदम बबाल छ, बबाल चिसो छ दाइ होइन, एकदम रमाइलो त रमाइलो छ।
कस्तो लागिरहेछ न्यु इयरमा? बाबाल चिसो है,
जोस अब मान्छे आउने क्रम चाहिँ बढिरहेको छ अहिले।
एकछिनपछि तातिने वाला जस्तो छ है।
अहिले बबाल ऱ्याक हान्छ फेरि, ऱ्याप यस्तो बबाल हान्छ गिटार माथि फेरि होइन, कन्सर्ट हुँदैछ।
ल ल ल,
अब हामी चाहिँ तलतिर यसो घुम्न आएको, जोस साथीभाइ यसो भेटौँ भनेर। धेरै भएको थियो हाम्रो राजदाईले नभेटेको। सो त्यही नै हो गाइज है।
त्यही नै हो। ल यताबाट हाम्रो अर्को भाइ पनि छँदैछ
भाइलाई ब्लर देखेको ब्रदर।
यहाँ ठ्याक्क। ल हामी जान्छौँ है त उतातिर।
म गोर्खा।
हुनुहुन्छ गोर्खा, कति भयो आउनुभएको?
हामी कति भयो 1.5 महिना।
कति 1.5 महिना? ल अनि हाम्रो यता ब्रदरको पनि ठाउँ कहाँदेखि हुनुहुन्छ?
म चाहिँ पोखरा।
पोखरा।
हजुर, काजीपुर।
पोखरा कुन ठाउँ? ए कति भयो आउनुभएको?
एक महिना।
एक महिना भयो। सँगै हो तपाईँहरू दुईजना?
सँगै।
ए कस्तो लागिरहेछ भनिदिनुहोस् न त रोमने।
कसो भनौँ अब त, नयाँ देश नयाँ ठाउँ ठिकै लाग्यो।
ठिकै लाग्यो, भर्खर एक महिना हुँदै हुनुहुन्छ है। अलिकति भाषा सासामा अलिकति प्रब्लम छ कि छैन त, कस्तो भइरहेछ?
हल्का फुल्का हाई हेलो गुड नाइट आउँछ।
ए सँगै नेपालीहरू हुनुहुन्छ होला कि रोमानिया छ काम गर्दा?
रोमानियनहरू पनि छ, नेपाली पनि।
रोमानियनहरूले इङ्ग्लिस बोल्छ कि यहीँको भाषा तपाईँलाई अलिकति अप्ठ्यारो भएको छ कि इजी नै भइरहेछ?
रोमानियनहरू त प्रायः इङ्ग्लिस नबोल्ने क्या त, अब त्यही त हो, गाह्रो।
अलिकति गाह्रै छ है। अनि तपाईँलाई के काममा आउनुभएको भनिदिनुहोस् त?
काम त पिज्जा मेकर।
पिज्जामा है। पहिला गर्नुभएको छ कि छैन?
हजुर, पहिला गरेको थियो उता।
पिज्जा बनाउने काम गर्नु गरेको थियो भनेपछि इजी नै हुन्छ गर्नुभएको भयो है। यता सेम सेम नै हो कि फरक लागिरहेछ तपाईँलाई?
पिज्जाको डोहरू इन्ग्रिडियन्ट्स त्योहरू फरक छ।
अलिकति है तलमाथि भएको होला। अनि तपाईँलाई चाहिँ कति भनेर आउनु भएको छ, कति पाउनु भएको छ त? सेमै छ कि तोकेको अनुसार कस्तो छ?
सेमै हो, सेमै हो।
सेमै छ है, राम्रै छ भने चाहिँ कति भन्नुभएको थियो मेन पावरले?
त्यही 600 700 युरो युरो।
डलर कि युरो? युरो। ए राम्रै हो। अनि तपाईँ एक महिना भयो आउनु भएको होइन, कति तिरेर आउनुभयो नि?
त्यही 8 8.5।
8.5। ए इधर उधर गर्दा टोटल 8.5मै भ्यायो कि क्यासै 8 तिर्नुभएको?
यताउता गर्दा लगभग 9 आउन जाँदा, इन्डिया आउन जाँदा।
9 छुयो है, 9 छुयो है भनेपछि एनिवे अहिले ओभर ड्युटी इधर उधर पाउँछ कि पाउँदैन त तपाईँको कम्पनी?
ओभर ड्युटी त 10 घन्टा भनेर आयो यार, अब 13 घन्टा छ यहाँ, त्यही हो।
ए अनि कुन मेन पावरबाट आउनुभएको?
ग्लोबल।
ग्लोबल। ए ग्लोबल। अनि तपाईँको प्लान के कस्तो छ? अझै बसिन्छ इधर उधर? एक महिना त हो, हावापानी कस्तो लागेछ तपाईँलाई?
टाइम त बहुत चिसो रहेछ नि।
चिसो छ है, चिसोमा ठ्याक्क आउनुभयो, अलिक चिसो लागिरह होला तपाईँलाई, गर्मीमा अलिकति नर्मलै हुन्छ। सो हाम्रो यहाँ अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त आउने नयाँहरूलाई चाहिँ?
नयाँहरूलाई नेपालबाट आउँदाखेरि अलिक राम्रै न्यानो लुगाहरू लिएर आउनु।
जाडो महिनामा त्यो हो, न्यानो लुगाहरू लिएर आउनुको साथसाथै तपाईँलाई चाहिने डकुमेन्टहरू छ भने त त्यो लिएर आउनु होला भन्न चाहनुहुन्छ है। अनि फ्यामिलीलाई के म्यासेज छोड्न चाहनुहुन्छ त?
छैन, सबैलाई happy new year.
Happy new year है त सबैको यहाँ तर्फबाट ह्याप्पी न्यु इयर, तपाईँहरू पनि इन्जोय गर्नु होला। अनि यहाँ एकछिनपछि हाम्रो अर्को भाइलाई लिन्छौँ है त, प्यारो भाइलाई होइन, भिडियो पनि हेर्दो रहेछ। कस्तो लागिरहेछ रोमानिया भनिदिनु त?
रमाइलो रमाइलो भइरहेको त अहिलेसम्म, रमाइलो छ त।
रमाइलो भइरहेछ होइन, एक महिना हुनुभयो है, चिसो लागिरह होला हल्का फुल्का है।
चिसो मिठो छ दाइ, चिसो मिठो छ।
अब थोरैमा त सोध्छु ल, नयाँ आउनेहरूलाई चाहिँ यसो के भनिदिनुहोस् न त ल।
सुन्छु नयाँ आउनेहरूलाई के भने अब ठिकै छ, राम्रै छ। दुःख गर्न सक्छ भने आएको राम्रो, दुःख गर्न सक्दैन भने नआएकै राम्रो।
है त्यही हो, सिधा कुरा, दुःख चाहिँ गर्नुपर्छ, दुःख गर्न सक्नुहुन्छ भने आउनुहोस्, दुःख छ पैसा पनि कमाइन्छ राम्रै, अलिकति तपाईँले देखाउने राम्रो कम्पनी पऱ्यो भने कति तिरेर आउनुभयो नि?
त्यही हो, सिधा कुरा क्या दाइ। दुःख चाहिँ गर्न सक्नुपर्छ भने आउनु, कमाइन्छ। हामी त तिर्यौँ नि दाइ, 7-8 लाखै तिर्यौँ
7-8 लाख है, यताउति गर्दाखेरि त्योभन्दा माथि छुयो होला, छ्यापै 8-9 त पुग्यो होला होइन, अहिलेको त्यसमा परिहाल्छ त्यस।
दाइ। छुन्छ नि दाइ, मजाले पुग्छ।
अनि तपाईँ आउँदा चाहिँ कति वेट गर्नुभयो?
म त कम नै वेट गरेँ, म त कम्तीमा 4.5-5 महिनामै भयो मेरो।
ओ my गड, छिटो भएछ त, लकी हुनुहुँदो रहेछ, छिटो है, एकदम छिटो लकी हुनुहुँदो रहेछ।
मेरो त छिटो भयो। मेरो त छिटो भयो, मेरो चाहिँ छिटो भयो अरूको भन्दा।
ल अब केही स्पेसल फ्यामिली यिनीहरू होइन, साथीभाइलाई केही म्यासेज छोडिदिनुहोस् न त, न्यु इयर पनि हो, केही स्पेसल।
ल सबैजनालाई ह्याप्पी न्यु इयर है, त्यही हो, मलाई त अरू केही पनि आउँदैन भन्नलाई। त्यही हो दाइ।
स्ट्रेट मान्छे है, सिधा मान्छेको झनै स्ट्रेट कुरा हुन्छ। म पनि त्यही हो, जे देखिन्छ जे स्ट्रेट बोलिरहेको हुन्छ, माया पनि गर्नुभएको छ, यसरी नै माया गरिदिनु होला। अब यसो माहौल के कस्तो हुन्छ तपाईँलाई देखाउने प्रयास म गर्ने नै छु है त। भेट भएको छ, हजुरको शुभ नाम भन्नुहोस् न।
ल हामी चाहिँ मेरो भोजबहादुर मकराती,
मेरो चाहिँ उत्तम सिंह वाइबा हो, तामाङ हो होइन।
हामी चाहिँ
हजुर कुन ठाउँदेखि हुनुहुन्छ?
म चाहिँ यता काठमाडौँ मकवानपुर हेटौँडा।
धादिङ, म चाहिँ धादिङबाट मकवानपुर हुनुहुन्छ।
हजुर
जस अब म आएको चाहिँ धेरै भएको छैन, जस एक
हजुरहरूको चाहिँ घर चाहिँ कहाँ?
मेरो चाहिँ काभ्रे हो, राज लामा हो म चाहिँ।
काभ्रे। ए राजलामा।
महिना भयो है,
ए र हामी
हजुर
जस्तै एक महिना भयो। अब यता बुजोलियर भन्ने ठाउँमा हो, यस
हजुर हजुर
रुम चाहिँ त्यहाँ भनौँ। ए
कति भयो आउनुभएको तपाईँ?
भर्खर हो।
आउनुभयो। हामी चाहिँ ठ्याक्कै 1.5 महिना।
म त त्यही हो, एक महिना, उहाँहरू 1.5 महिना।
ए अनि केमा काम गर्नुहुन्छ?
हामी कन्स्ट्रक्सन लाइन हो।
हामी बिल्डिङ कन्डिसनमै हो, कन्डिसन लाइनमा।
कन्स्ट्रक्सनमा। कस्तो अहिले त जाडो मौसममा गाह्रो कस्तो हुन्छ
त्यस्तो खासै गाह्रो त छैन, भित्रभन्दा भित्र चाहिँ होइन, खासै बाहिर भित्र बाहिर
बाहिर?
ठिकै छ।
भनेर त खासै बाहिर हुन्छ, तर ठिकै हुन्छ त्यति।
कति घन्टा काम गर्नुपर्छ भन्नु?
हामी चाहिँ 10 घन्टै हो
10 घन्टा है। सेलेरी कस्तो भन्न मिल्छ होला नि होइन?
सेलरी हाम्रो चाहिँ ठिकै छ, ठ्याक्कै चाहिँ नभनिहाल्नु मलाई होइन, होइन उहाँभन्दा तोकेको सेलरी
ठ्याक्कै नभन, जे होस् प्रायः जस्तोले बुझ्नु होइन, यहाँ बस्ने हुनेले मजाले थाहा पाउनुहुन्छ, चित्त बुझ्दछ नि।
हाम्रो चित्त बुझ्दैछ।
ओभर ड्युटी पाउँछ कि पाउँदैन?
ओभर टाइम अब त्यो अनुसारले, अब कम्पनी अनुसारले ठिकै छ। ओभर टाइम कहिले चल्छ कहिले चल्दैन त्यो
हजुर। ए अनि आउँदा चाहिँ कति तिर्नु भयो नि?
आउँदा त अब भन्नै नपर्ने।
झ्याप्पै 7 लाख मैले त
7 त क्यास मात्र होला, इधर उधरको गऱ्यो भने त
7 लाख सिधै।
यिनीहरू त आठै हुन्छ होला सायद।
8 छुन्छ होला हौ। त्यस्तै हो,
क्यास मात्रै
कति वेट गर्नु पर्यो तपाईँहरू आउँदाखेरि
क्यासमा त त्यत्रो दिनु।
कहाँ
यहाँ रोमानिया आउँदाखेरि प्रोसेसिङ टाइम?
रोमानिया आउनु लगभग कतारमा 8 घन्टा भयो।
लाग्यो म त 7-8 महिना।
अब यहाँ आउँदा त ट्रेनमा आउँदा 10 घन्टा भन्दा तकरिबन त्यही हो, 24-25 घन्टा लागेको हो।
ए भिजा लाउन चाहिँ तपाईँ
उहाँले भन्नुभएको छ, उहाँ मैले भनिसकेको
भिसा लाउन 10 महिना, 10 महिना तकरिबन भिसा भयो, 10 महिना रेडी भयो।
10 महिना लाग्यो। खासमा मैले भिजा लाउने भनेको तपाईँको ठ्याक्कै ट्रान्जिटको
7-8 मैले त्यही भनिसकेँ। होइन होइन, त्यस्तो हुन्छ नि त, कहिलेकाहीँ बुझाइमा फरक पर्छ,
ठ्याक्कै त्यस्तो हुन्छ
ठिकै छ, ठिकै छ, केही छैन।
ठ्याक्कै मिल्दैन होइन।
प्रायः जस्तो। अनि सबैले भन्नुहुन्छ क्या यो लाइनमा चाहिँ आउँदा कतिसम्म तिर्दा बेस्ट हुन्छ। अब तपाईँहरू त स्वयं काम गर्दै हुनुहुन्छ नि, उहाँ हाम्रो चाहिँ कमेन्ट धेरै गर्नुहुन्छ क्या, के आउँदा ठिक कस्तो होला, यो लाइनमा आउँदाखेरि कमाइ चित्त बुझ्दो छ कि छैन, एक्ज्याक्ट कति तिर्दा ठिक हुन्छ भनेर प्रश्न गर्नुहुन्छ कि उहाँलाई के भन्न चाहनुहुन्छ?
अब के अब भन्नै सकिनँ,
खै के भन्नु यार, एक्ज्याक्टली अब हामी पनि यति नै भनेर भनौँ भने नि भर्खर आएको
अब के भन्न सकिने
हजुर
मान्छे, जस ठाउँै छैन।
भन्ने ठाउँ ठाउँै होइन। अब सानो सानो देशमा गल्फमा जाने मान्छेले नि 3 लाख तकरिबन तिरिसकेका छन् होइन।
सकेसम्म अब थोरै तिर्न सके त ठिकै हुन्छ, अब थोरै तिर्न नसकेपछि त होइन
अब यहाँ रोमानिया आउँदा तकरिबन 4-5 लाख, 5 लाख
हजुर
अब के गर्नु त, अब आउनै परे हुन्छ, के
समथिङ, 5 लाख तिर्दा चाहिँ ठिकै होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर तपाईँ सकेसम्म
गर्नु
कुन मेन
चाहिँ थोरै तिर्नु।
सकेसम्म चाहिँ अब 5-6 लाख, 5 लाख
पावरमा आउनुभएको भन्नुहुन्छ त?
मेन पावरको त हामी नभनौँ होला होइन।
जति तिरेर आए त हुन्थ्यो नि।
नभन मलाई फेरि कमेन्ट पनि अनेक हुन्छ क्या, मेन पावरको के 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 भन्नुहुन्छ अनि फेरि
अब त्यत्रो 9-10 लाख तिरेर आउँछ कोही मान्छे, 10 लाख, कुनै 9 लाख, कुनै 8 लाख, कुनै 7 लाख। अब आफ्नो दलीहरूले सबैले अब ठगेको छ आफ्नो अब छुट्टै छुट्टै रेट लिएर, अब सोझोलाई धेरै ठग्ने
त्यही हो। हजुर
त्यसै तर धेरै रोमानिया आउँदाखेरि धेरै बुझेर आउनु होला। कतिपय मान्छेहरूको काम नभएर हरेक कुरो भइरहेको छ होइन।
जस
आएर रुममा बसेको अब 15 दिन
भिजा पनि
हजुर,
बस्न पनि महिना दिन पनि समस्या पनि भयो। तर हाम्रो चाहिँ त्यस्तो भएन, राम्रो छ हाम्रो आएको
भिजा
अहिले टिआरसीको प्रब्लम पनि भइरहेको छ
भोलिपल्टै भइरहेको छ, हरेक कुरो
जे होस्
धेरैजनाको,
भइरहेको
राम्रै भएको रहेछ। ल ठिक छ,
त्यो अलिकति बुझेरै
ठिकै छ हाम्रो चाहिँ, अब भर्खर आएको हो,
एकदम भर्खर आउनुभएको, एकदम राम्रै हुनुहुँदो रहेछ। सो तपाईँहरूलाई चाहिँ उहाँहरूले म्यासेज गर्नुभएको छ, सकेसम्म थोरै पैसामा आउनु होला, थोरै तिर्नु होला।
बोल्न त आउँदैन जस तै पनि त्यस्तो बोल्न जान्दैन।
होइन, एकदम स्ट्रेट मान्छेको स्ट्रेट कुरा पो राम्रो त। हामी चाहिँ स्ट्रेट गर्छौँ, जे छौँ त्यो कुराहरूलाई चाहिँ खुलेर
राम्रो त।
फ्याक्ट कुरा।
हामीले भनिरहेको हुन्छ भिडियोमा।
हजुर, युट्युब हो?
सो माया गरिदिनु होला उहाँहरूको, तपाईँहरूलाई
युट्युब कुन छ तपाईँको?
मेरो आरसी
भनिसक्नुभयो। अनि ह्याप्पी न्यु इयरको स्पेसल फ्यामिलीलाई के भन्न चाहनुहुन्छ त?
आरसी भ्लग युट्युब उहाँको सर्च गरेर राख्नु, फलो गर्नुहुन्छ।
ए तपाईँको सबै मेम्बरहरूलाई एकदम होइन ह्याप्पी न्यु इयर, धेरै धेरै एकदम मजाले होइन न्यु इयर मनाउनु। हामी पनि दाजुभाइहरू भेटघाट भयो न्यु इयरको यसो अब घुमघाममा, जस त्यही हो, अब रमाइलो गर्नु, इन्जोय गर्नु तपाईँहरू नि।
हजुर,
जस उहाँको अब च्यानलमा अब राम्रोसँग हेरिदिनु होला, उहाँलाई त्यस्तै गरी सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
सबैजनालाई है ह्याप्पी न्यु इयर। अनि हजुरले फ्यामिलीलाई केही स्पेसल भन्न चाहनुहुन्छ त?
अब ठिकै छ, नेपालमा बस्नुहुने सबै फ्यामिली परिवार होइन, दाजुभाइ डिस्टर्ब दिदीबहिनी आमा बुवा जस्तो सबैलाई ह्याप्पी न्यु इयरको शुभकामना छ।
हजुर हजुर,
शुभकामना।
फर्स्ट त्यही हो है।
ल सबैजनाको तर्फबाट ह्याप्पी न्यु इयर सबैजनालाई। यहाँ चाहिँ आराम कुशल सबैजना एकदमै राम्रै हुनुहुन्छ है त। सो भन्दै अब फेरि माहौल के कस्तो हुन्छ देखाउँछु है त। अर्को एकछिन रुमतिर जाउँ, अलि चिसै छ माहौल, त्यस्तो साह्रो छैन।
अरे चिया खाने भनेको यार, चिया त बेकार भयो नि त यार।
तिमी चिया खान्छौ त? म त खाँदिनँ नि त। ल जाउँ
Nu pot trăi fără tine. Bun. Facem puțin anarhie.
है न्यु इयरमा।
Întrebare. Mai cântăm o dată sau nu?
के साह्रो मान्छेहरू हो यार, भेट भयो।
ल ठिक छ, ल।
ह्याप्पी न्यु इयर है एकदमै।
Încă mai e decembrie.
कोही छैन, भएकै छैन। ठाउँ नै यस्तो छ कि यार, बल्ल अलिकति खुल्ला पाएँ, मान्छे मान्छे छ क्या,
हराइन्छ हौ यहाँ त।
हराइन्छ हौ।
आज मान्छे फेरि
आउने जाने भइरहेछ मान्छेहरू पुरै यस्तै छ है त। म तपाईँहरूलाई देखाउँछु है त। अहिले चाहिँ हुसु भएर अलिकति त्यो भइरहेछ, जे होस् दामी होला जस्तो। हुसुले यो चर्चै देखिरहेछ नि क्या तपाईँहरूको। रेडी हुन थाल्दैछ केही मिनटपछि होइन।
कति मिनट छ?
अहिले चाहिँ त्यही हो, लागेर अलिकति राम्रो नहुन सक्छ, तर पनि के छ बाबालाई होला जस्तो छ है, एकदमै दामी दामी हुन सक्छ। अहिले तपाईँहरूलाई म देखाउँछु है अगाडिपट्टि के कस्तो हुन्छ बबाल। आजै हो लास्ट यसो रमाइलो, भोलिबाट त सुनसान हुन्छ है त। चट्ट हेर्दैछु, अझै 6-7 मिनट बाँकी छ है पड्का पड्किनलाई, त्यसपछि चाहिँ सकिन्छ। रेडी हुँदैछ है, खोइ त उतापट्टि हुँदै रहेछ है। होइन कता पड्किन्छ? मोबाइल पाराले पड्के। वाउ दामी भइरहेछ है, मोबाइल पाराले।
बवाल पारा भयो। कहाँ कहाँ पड्किन्छ पड्किन्छ हो। अहिले त बवाल पारा पड्किँदैछ। ह्याप्पी न्यु इयर सबैजनालाई। ल अति बवाल पाराले अलिक टाढा पऱ्यो क्या। लास्टमा पड्काएको यो धुवा र हुस्सुले केही नदेखिरहेको कि अब कस्तो हाँसो उठ्नु भयो, यस्तो भइरहेछ। ल ह्याप्पी न्यु इयर है त, एकदम खुसी लाग्यो है। Happy new year. Okay, happy new year है। ल खुसी लाग्यो एकदम। के नदेखिरह भने के भएको यो? हस् हस् हस्। ल के देख्दैन त? ओइ ओइ के हो यस्तो? केही छैन यार, तपाईँको तुवालो र धुवाले के नदेख्दा यो नजिकको नजिक बाहेक खत्तम भयो। यसपालि ठुल्ठुलो त्यो पड्काएछ के तपाईँहरूको, त्यही भएर चाहिँ यस्तो भएको, केही देख्दैन आकाशमा यार। यार एकदमै धेरै पड्काएर तपाईँको धेरै तुवालो पनि दियो तपाईँहरूको, एकदमै यो यसको एकदमै धुवा आएर एउटा देखेन भने पड्किरहेछ, तर पनि केही देख्ने होइन। अलिकति त्यही हो, चिसो छ, मान्छेहरू नजिक नजिकको मान्छे देख्छ, पड्का त्यो पड्केको त्यो केही देखेन क्या लास्ट। न त अनि बवाल बादल पड्काइरहेछ अझै पनि, एकदम ठुल्ठुलो टाइपको पड्काएको जस्तो लाग्यो मलाई चाहिँ, जहाँसम्म लाग्छ है। होइन ल वाउ कस्तो दामी देखा यार। सक्यो, बवाल भइरहेको रहेछ यतापट्टि, हुस्सुले अलिकति देखेन के तपाईँको।
বলো,
यहाँ सब आउँछ है त। ल हाई बोलो
তোমাকে ভিডিওতে দেখাবে। হাই বলো।
नै बोलेका बवाल त हान्नु पर्यो नि होइन, बवाल नाच्यो है त। ल बवाल छ। Happy New Year.
Happy New Year.
How are you? Where are you from?
From here.
Yeah, Romania.
Romania.
Yeah, I like it. Yeah. What is something my vlog? This is my vlog. Okay.
Meniul pentru seara asta cam ăsta a fost. Vă dorim o
यसो है त। ह्याप्पी न्यु इयर, खुसी लाग्यो है त। अब लाग्ने होला है।
हजुर हजुर, धेरै दिनपछि भेट भयो होइन।
ह्याप्पी न्यु इयर है त। Happy new year.
Guys होइन, आज चाहिँ हामी दाइसँग भेट भयो।
फाइनली भेट भयो हाम्रो दाजुभाइको।
अब चाहिँ मेरो चाहना चाहिँ के छ भने दाइको युट्युब च्यानलमा सब्सक्राइब गरेर होइन 1 मिलियन भ्युज र 10K
ल 10K बढी भइसक्यो, अब 30K, 30K।
30K subscribe पुऱ्याइदिनु पर्यो होइन।
ल
म पनि हतार हतारमा छु, don't mind everybody होइन।
ओके ओके, ए हस् हजुर,
भोलि टिकटकमा आएन भने चाहिँ दाइ तपाईँ र मेरो होइन, तपाईँलाई मैले फलो गरिरहेको छु नि न्यू आइडीबाट।
ए हस् हुन्छ, thank you, okay bye bye, okay च्याउ च्याउ, Okay.
Okay bye दाइ, don't mind, ciao mulțumesc.
तातो तातो वाइन छ है, दाइहरूले खान लाग्दैछ है। यो चाहिँ वाइनले पुरै उमालेर होइन तपाईँहरूको यो फलफुल हाले हुन्छ क्या। सो ल
Happy new year.
Happy new year सम्झे।
Happy new year सम्झी, मेरो सम्झी यस्तै हो एकदम।
ल यस्तै हो, अब लाग्नुपर्छ, यो झमेला पनि पर्नु हुँदैन है।
बस्नुभन्दा एकदम एकदम
अब देख्नुहुन्छ यहाँ भ्लगमा आउनु।
एकदम एकदम होइन। हामी नेपालीहरू, मैले त के भन्छु भन्दाखेरि, हुनु त मेरो पनि अब एउटा भ्लग छ, मैले पनि क्यामेरा चाहिँ अब उ गरेर चाहिँ, तर हामी नेपालीहरू चाहिँ के भन्छौँ भन्दाखेरि सही सत्य ठाउँमा चाहिँ आफू हिँड्नु पऱ्यो, नराम्रो कुरामा चाहिँ आफू चाहिँ अब कुनै पनि कुराहरूमा चाहिँ आफू चाहिँ अब अग्रेसिभ भएर हिँड्नु भएन।
हजुर के भ्लग छ भन्नुहोस् त? झगडा गर्नु भएन है,
सही झै झगडामा चाहिँ अब अगाडि बढ्नु भएन र अगाडि बढे तापनि सत्य तथ्य कुराहरूमा चाहिँ अब निष्पक्ष चाहिँ हुनुपर्छ होइन।
हुनुपर्छ हो।
त्यो चाहिँ मेरो एउटा धारणा हो होइन, किनकि म पनि भ्लगै हो, मैले पनि देखाइरहेको छु होइन।
राम्रो हो नि, राम्रो सोच, एकदमै राम्रो हो। किनभने है यो कुरा भने हामी अर्काको ठाउँमा आएको छौँ, एकदम मिलेर अघि बढ्ने हो।
किनकि एकदम हामी अर्को ठाउँमा आएका छौँ, अर्को ठाउँ बास एकदम एकदमै
सकेसम्म है एकअर्कामा गल्ती हुनसक्छ, त्यसलाई चाहिँ कसरी सही, त्यो झगडा कुटेर चाहिँ ठिक हुने होइन।
बास ठिक हुनुबाट चाहिँ छैन होइन।
हस् अब लाग्छौँ कि के हस्
ल सम्झी, ल एकदम सम्झीसँग भेटेँ, एकदम गर्व लाग्यो। मेरो पनि भ्लग चाहिँ नि अब सम्झीसँग बसेर चाहिँ नि अब एकदमै उयो गरिरहेको छु।
हस् ल उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त माया।
सब्सक्राइब गरिदिनु होला, ल सम्झीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हेर्ने दर्शकवृन्दहरूले पनि पक्कै पनि सम्झीलाई पनि र मलाई पनि माया ममता चाहिँ पक्कै पनि दिनु होला भन्ने चाहिँ आश्वासनको चाहिँ नि अब प्रत्यक्ष राख्छु भन्नेको चाहिँ अब आफ्नो च्यानलबाट पनि म अर्जी गर्छु भन्न चाहन्छु।
ओके सम्झे, हस् हस् हुन्छ, हस् हामी लाग्छौँ है त।
ल ल ल ओके सम्झी, ल है त, ल ओके ल।
हस् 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 एकदम हुन्छ हुन्छ, एकदम खुसी लाग्यो। ल अब लाग्छौँ है, ल अब रुमतिर लाग्छौँ। त्यही हो, अहिले भर्खरै नर्मल यहाँ झगडा परेको रहेछ, पुलिसहरू पनि आएको थियो, त्यो सानो झगडा थियो, नर्मल हो, त्यस्तो हुँदैन हो त यार। यसो झगडा परेको रहेछ।
Happy new year दाजु, हेलो हेलो साथीहरू, ल है सबैलाई नयाँ सालको धेरै धेरै शुभकामना।
ह्याप्पी न्यु इयर है, ए यहाँ ह्याप्पी न्यु इयर एकदम ठिक छ,
ल हामी सबै साथीहरू भेटिहाल्ने होला।
एकदम।
Happy new year, happy new year.
अहिले भर्खर झगडा भएछ है, त्यहाँ मेसेज दिएको झै झगडा गर्नु हुँदैन, शान्तिलो कुरामा मिल्छ भने किन यस्तो
त्यही हो, सबै मिलेर बस्ने हो, झगडा गरेर बस्नु पर्दैन, के गर्नु लाग्ने अब घरतिर जाने, अब के लाग्ने नेपालीहरूको पारा, नेपालीहरूको कुरा सुनेर जाऊँ ल।
अब लाग्ने होइन। रुममा पनि आइसके। सो तपाईँहरू चाहिँ यो ह्याप्पी न्यु इयरमा चाहिँ जति पनि अल्कोहल धेरै प्रयोग गर्नुहुन्छ आगामी आउने दिनहरूमा नगर्नु होला। अल्कोहलले राम्रो भन्दा नि आफ्नो शरीरलाई पनि नराम्रो, एक त झै झगडा हुने, अब कतिपय तब झै झगडै नगरे पनि कसैले केही तपाईँले प्याच बोल्ला, अब त्यो रक्सीको नसामा सहन नसक्ने त्यस्तो पनि हुन्छ। त्यही झै झगडाहरू पनि देखेँ। सो झै झगडा गर्नु राम्रो होइन र अल्कोहल पनि धेरै प्रयोग गर्नु राम्रो होइन भन्दै है सकारात्मक सोच लिएर अगाडि बढौँ। झै झगडाले कसैलाई राम्रो हुने होइन, एकअर्कालाई नै हानि हुने हो। भोलिको दिनहरूमा कोही कसैलाई पनि हानि नहोस्, आगामी आउने दिनहरूमा राम्रो हुँदै जाओस् सबैको जीवनमा भन्दै सो आजको ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, see you soon, next ब्लगमा भेटौँला है तपाईँहरूमा।